हेलो दर्शक नमस्ते सबैजनालाई, कहाँबाट को कोले हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते भन्न चाहन्छु। चिसोको मौसम छ, आज हामी साइक्लिङ गर्दै हिँडेका छौँ। साथी दुईजना हामी हिँडेका छौँ। यहाँले देख्न सक्नुहुन्छ साथी साइकल हेर्दै हुनुहुन्छ, कन्डिसन के कस्तो छ भनेर यहाँ बनाउँदै हुनुहुन्छ। हाम्रो केही साइकलमा केही खराबी आएको कारणले हामी यहाँ रेस्ट गरिरहेका छौँ। यो साइकल बनाउँदै त यहाँलाई यहाँको वातावरण के छ यो विषयमा पनि थोरै जानकारी दिन मन लागेर म पनि भिडियो बनाउन लागिरहेको छु। साथी साइकल बनाउँदै हुनुहुन्छ। दर्शक मौसम एकदम चिसो मौसम छ, नाक पनि एकदम जाम होला जस्तो भइसकेको छ चिसोले गर्दाखेरि। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ एकदम निकै प्राकृतिक छटाले भरिपूर्ण यो स्थान हो छनानदेखि नजिकै रहेको इब्जाङ र यहाँ याङचु खोला पनि बगिरहेको देख्न सक्नुहुन्छ। यो साइडमा रहेको याङचु खोला हो र यो चाहिँ छनानदेखि करिब मेरो विचारमा लगभग 7-8 किलोमिटरभित्र रहेको यो एरिया हो। इब्जाङ सहरदेखि नजिकै रहेको याङचु नदीले यो चाहिँ इब्जाङ सहरलाई घेरिएको छ भन्ने जानकारी पनि पाएको छु। र यहाँलाई आज म विशेष जानकारी भन्दा पनि यहाँको प्राकृतिक छटाबारे यहाँलाई चाहिँ यो प्राकृतिक छटाको विशेष झलक यहाँलाई देखाउन चाहन्छु। यहाँले मेरो पछाडि दृश्यमा देख्न सक्नुहुन्छ निकै आकाश एकदम बादलिएको छ। बिहान सायद पानी परेको कारणले पनि हुनसक्छ यो आकाश बादलिएको छ। र यहाँलाई मेरो ठिक पछाडि रहेको यो दृश्य देखाउन चाहन्छु। यो भवन निकै आकर्षक भन्न चाहन्छु। छटाले भरिपूर्ण छ यो भवन। हुनसक्छ कुनै पनि सरकारी निकाय या चाहिँ केही पुरानो संरचना पनि हुनसक्छ। यो विषयमा हामीले जानकारी लिने नै छौँ। यहाँहरूलाई म यो दृश्य देखाउन गइरहेको छु। सडकको विशेष त किनारमा बसेर हामी यसरी बोलिरहेका छौँ। साइडमा याङचु नदी अनि यो प्राकृतिक छटाले भरिपूर्ण यो भवन अनि यो मौसम, वाह धेरै रमाइलो छ। यही विषयमा थोरै कुराकानी गर्न चाहन्छु। हामीसँग मेरो साथी हुनुहुन्छ पेम्बा शेर्पाजी। पेम्बाजी, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ। मलाई साइकलले धोका दिइरहेछ,
केही भन्दैन? धोका साइकलले किन अहिले कन्डिसन के अहिले बनिसक्यो?
ब्रेक नलाग्ने भएको छ साइकल चाहिँ।
तपाईँहरू अहिले कति किलोमिटर जति साइकलमा आउनुभयो यहाँ? अहिले
मेबी 10 किलोमिटर।
10 किलोमिटर अहिले तपाईँ साइकलमा आउनुभयो।
हजुर,
यो हावा एकदम लागिरहेको छ, सायद साउन्डमा पनि कुनै समस्या पनि हुनसक्छ यो हावाले गर्दाखेरि आवाजमा। कस्तो चिसो कस्तो छ बताइदिनुहोस् न।
चिसो त एकदम लास्टै चिसो छ।
लास्टै चिसो छ, त्यही पनि साइक्लिङ गर्नुभयो।
धेरै चिसो साइकल गर्दा।
पक्कै पनि दर्शकहरू, नेपालमा प्रायः जसो साइक्लिङ चढ्ने मानिसहरूलाई तल्लो स्तरको तल्लो लेभलको रूपमा हेरिन्छ अझै पनि भने विकसित देशहरूमा यो चाहिँ एउटा स्वास्थ्यको दृष्टिकोणले पनि यो निकै राम्रो मानिन्छ साइक्लिङ गर्नु। आज बिदाको दिन हामीले यसरी उपयोग गऱ्यौँ र अब हाम्रो यात्रा हुनेछ सोमबार। हामी आफ्नो विशेष भवन भनौँ, यहाँ चाहिँ हामी कार्यक्षेत्रतर्फ जाँदैछौँ। फेरि पनि यहाँहरूलाई भिडियो मार्फत जानकारी अनि सूचना दिने बाचा गर्दै म कार्यक्रम प्रस्तुता गणेश र मेरो साथमा हुने साथी पेम्बा शेर्पा, हामी दुवैजना बिदा हुन्छौँ। बाई।